यो म एकछिन ड्राइभिङ सिटमा बसिहालौँ क्या हो।
आइहाल्नु ल, welcome दाइ।
नमस्ते। यहाँ
नमस्ते, ल welcome. ल ड्राइभर सिटमा
है अहिले आज मसित हुनुहुन्छ यहाँ गीता रानी बलाल है।
हाम्रो।
रानी तपाईँले आफै बनाएको हो कि जन्मको नाम हो?
म होइन, यो इन्डियामा जन्मेको हामी, अनि इन्डियाको बाहुनले न्वारन गरेको नाम हो।
ए
उहाँ त गीता रानी मात्रै भन्थे कि अब नेपाल आएपछि थर थरमा पछि घर घर पछि फेरि उता समाजको सबैको जोड्दाखेरि एक हलको मेलो जस्तो भएको छ, लामो भएको छ।
ए ए है, गीता रानी बलाल है।
तर गीता रानी बहिनी भन्ने हुन्छ, गीता बहिनी भन्ने हुन्छ, तपाईँलाई के सजिलो लाग्छ त्यो भन्दा हुन्छ।
एक अच्छा, एकजना साथी हुनुहुन्थ्यो, मेरो साथी हुनुहुन्छ उहाँ, तुलजी सारू।
तुलजी सारू।
हजुर, उहाँलाई मैले एकछिन उहाँलाई मैले सोधेको थिएँ कि यो तपाईँले चाहिँ तुलजी सारू कसरी लगाउनु भयो भनेर सोध्थेँ कि उहाँले भन्नुहुन्थ्यो कि मलाई दुश्मनले पनि मलाई नाम बोलाउँदाखेरि होइन तुलजी भनेर चाहिँ मलाई भन्नुहोस्, त्यही भएर मैले चाहिँ तुलजी सारू भनेर नाम राखेको हो भन्नुहुन्थ्यो। त्यस्तै तपाईँको त्यही गीता रानीको कोही त्यस्तो त केही छैन?
नै त्यस्तो होइन, हाम्रो घरमा चाहिँ जति पनि भाइ बहिनी पन्जाबमा जन्मेको हामी, अनि त्यहाँ जन्मिँदाखेरि सबैको नामै त्यसरी राखेको के। मेरो ठुलो दिदीको नाम आशा रानी, मेरो गीता रानी, अनि माइली दिदीको नाम उमा देवी, अनि त्यस्तो टाइपले त्यो नाम राख्ने चलन त्यस्तो भएको भएर हो।
ए हजुर, ए
तर मलाई मेरो नाम मनपर्छ।
ए
पहिला चाहिँ नेपालमा आउँदाखेरि यो रानी रानी राजा रानी, त्यति बेला राजा रानी थिए होइन, त्यसले गर्दाखेरि रानी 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 हुन खोजेको भन्थे।
राजा रानी,
तर मलाई मेरो नाम र काम मलाई प्राउड फिल हुन्छ एकदमै।
ओके। आज म यहाँ छु हाम्रो बहिनी गीता रानी बलालको साथमा छु म अहिले।
दाइलाई welcome छ।
उहाँ चाहिँ एउटा साहसी महिला ड्राइभिङ इन्स्टिच्युट होइन? हजुर, साहसी महिला, ए पौरखी साहसी भन्न आउँछ मलाई हमेसा, किनकि तपाईँको साहस देखेर, नै साहसी, तपाईँको साहस देखेर हमेसा साहसी भन्न आउँछ।
हजुर, पौरखी महिला ड्राइभिङ सेन्टर। त्यो अफ भयो, अफ भयो।
तर पौरखी महिला ड्राइभिङ institute त्यहाँको चाहिँ एमडी भनौँ न होइन, म्यानेजिङ डाइरेक्टर तपाईँ आफै अनर पनि सञ्चालक पनि भएको कारणले र अहिले यो बहिनी मेरै पल्टनको पनि हुनुहुन्छ, भाइ नायक जीवन बलाल रिटायर्ड, उहाँको श्रीमती पनि हुनुहुन्छ उहाँ है।
Thank you. Driving centre. हजुर, म आफै अनर पनि सञ्चालक पनि आफै, प्रशिक्षक नि आफै हो। ओ
उहाँको एक छोरा एक छोरी ठुला ठुला भइसके र त्यही मेरै पल्टनको भएर पनि त्यो एउटा दोस्रा आफ्नै एउटा पौरखी महिला ड्राइभिङ इन्स्टिच्युट भएको कारणले गर्दाखेरि मैले मेरो छोरीलाई पनि फेरि यसैमा सिकाऊँ न होइन, अब आफ्नै पल्टनको पनि भइगयो नभएर सधैँ चिनेको नभएर यो मात्रै ड्राइभिङ इन्स्टिच्युट मात्रै होइन, उहाँ चाहिँ एउटा हाम्रो सहकारी वीरगाथा साकुसको लाउरेहरूको सहकारी को होइन, त्यसको चाहिँ भाइस I think chairman हुनुहुन्छ होइन, त्यो पनि हुनुहुन्छ।
भइसक्यो एकदम। हजुर, लाहुरेहरूको सहकारी, इन्डिया आर्मीको लाहुरेहरूको सहकारी हुन त। हजुर हजुर हजुर,
उहाँ धेरै सामाजिक कार्यकर्ता काममा एकदमै संलग्न र त्यस्तो मैले देखिरहेको छु। हाम्रो जति पनि रेजिमेन्टल डेहरू मनाउँदाखेरि कुनै पनि हाम्रो पार्टीहरू हुँदाखेरि आफ्नो पल्टनलाई ज्यान दिने खालको मान्छे त्यस्तो पनि मैले देखिरहेको छु मैले उहाँलाई।
एकदम एकदमै लागि गर्नुपर्छ भन्ने चाहिँ
र यो ड्राइभिङ आज सिकाउँदै गर्दाखेरि अहिले मैले फेरि आज कि मैले पनि मेरो छोरीको ड्राइभिङ अझ अलिकति कस्तो भएछ, के इम्प्रुभ भएछ भनेर त्यो पनि हेर्नको लागि तपाईँले पनि बोलाउनु भयो, मलाई पनि एक दिन जाने चासो त थियो।
हो एकदम एकदमै। मैले इन्भाइट गरेको यो गार्जेन चाहिँ आउनुपर्छ।
र आज चाहिँ अब मेरो टाइम नहुँदा नहुँदा पनि मेरो उहाँ दिदी बिमार भएर माथि हस्पिटलमा आउनुभएछ, म जस्ट अलिकति टाइम निकालेर फेरि यो ड्राइभिङ हेर्नु आइरहेको छु।
हजुर,
अहिले कति मतलब कति बिहानैबाट उठ्नुभयो होला छिटै?
बिहान चाहिँ 4 बजे उठ्ने हो, 4-5 बजेसम्म यसो हल्का घर कामसाम सक्यो, अनि गाडी साडी वार्मअप गरायो गाडीलाई, अनि त्यसपछि फेरि 6 बजेबाट नभए 5:30 बजेबाट सुरु हुन्छ, तर अहिले चाहिँ 6 बजेबाट गरिरहेको छ, अलि रेस्ट पुगेन, अनि आजबाट चाहिँ बल्ल रेस्ट हुन्छ, किनकि अफिस पनि हेर्नु पर्थ्यो दिउँसो।
अच्छा, 4 बजे। अच्छा, ए फर्स्ट पिरियड। अच्छा अच्छा, ए
अब चाहिँ अफिस बिदा भयो, अब चाहिँ रेगुलर।
दिनमा लगभग कति छ हजुरको मतलब स्टुडेन्ट?
1 आवरको हिसाबले गऱ्यो भने चाहिँ 10 जना जतिलाई सिकाउँछु एक दिनमा, किनकि बाँकी अफिस टाइम नै चाहिन्छ, पुग्दैन, नत्र आधी आधी घन्टा गऱ्यो भने त पुग्छन्, 10-15 जनालाई सिकाउनु चाहिँ एकदम।
अच्छा अच्छा, ए अच्छा अच्छा, ए है। अनि सुनेको थिएँ हजुरले यो सानो गाडी मात्रै होइन, कोही डोजर भयो, एक्साभेटर पनि हो, कसरी त्यो चाहिँ कस्तो कसो?
एस्काभेटर पनि चलाउँछु, मेरो आफ्नै लाइसेन्स छ। त्यो चाहिँ नगरपालिकामा ट्रेनिङ आएको थियो, लुम्बिनी प्रदेशको आएको थियो। अनि त्यो आएको बेलामा चाहिँ मलाई फेरि एकदमै के सिक्न मन लाग्ने, अनि सबै जेन्ट्सहरूको लागि मात्रै रहेछ,
अनि त्यो त्यसको तपाईँले लाइसेन्स निकाल्दाखेरि टेस्ट कसरी दिनुभयो, कसरी चाहिँ टेस्ट?
टेस्टै हुन्छ, तर 2 वर्ष लाग्यो त्यसको आउनलाई, त्यो खासै नखुल्दो रहेछ।
ए है,
अनि धेरै पछि खुल्यो। मैले एकदमै त्यो लिन पाए हुन्थ्यो, किनकि मलाई फेरि काम थालेपछि टुङ्ग्याउने बानी छ कि, त्यो आधा बिचमा आधा कल्चे गर्ने न, त्यो कुरा पनि आधा कल्चे गरेको मन पर्दैन, काम पनि आधा कल्चे गरेको मलाई मनै पर्दैन। अनि त्यसले गर्दा सिकेको कुरा चाहिँ लास्टसम्म लाइसेन्ससम्म भयो भने एटलिस्ट मैले त्यो लिएछु भने त्यसलाई कहीँ न कहीँ एप्लाई गर्न पाउँछु भन्ने मेरो सोच थियो, तर हुँदै नभएर
मेरो एकजना साथी थियो, उसले भन्यो कि मसित पनि एउटा मतलब त्यो एक्साभेटरको लाइसेन्स छ भनेर उसले मलाई भन्यो।
अँ
अनि मैले सोधेँ तिमीले चाहिँ एक्साभेटरको चाहिँ त्यो ट्रायल कहाँ दियो भन्दाखेरि म घर जाँदै थिएँ, बाटोमा एक्साभेटरले खन्दै रहेछ, त्यही ट्रायल दिएँ भन्दै थियो।
अँ अँ
एउटा मतलब मजाक गरेर उसले।
त्यो चाहिँ होइन, त्यो त होइन होइन, त्यो चाहिँ रियल्ली नै हो।
त्यस्तो त होइन नि तपाईँ?
त्यो चाहिँ नगरपालिका, तिलोत्तमा नगरपालिकामा भएको थियो।
ए
लुम्बिनी प्रदेश अन्तर्गतको बजेट तिलोत्तमा नगरपालिकामा परेको थियो। त्यति बेला 30 जना सहभागीहरू थिए, 17वटा वडाबाट जनजाति आदिवासी सबै मिलाएर। तर त्यसमा चाहिँ महिलाहरूको कोटा चाहिँ थिएन। अनि खास त महिलाहरू खासै विदेश पनि नजाने, अनि त्यही क्षेत्रमा चाहिँ कन्स्ट्रक्सनको क्षेत्रमा महिलाहरूलाई नलिने गर्दाखेरि अब त्यो लेडिजको लागि चाहिँ होइन म्याडम नगर्नु, लाहुरेनी मान्छे अब कति पैसा कमाउनुहुन्छ भन्थे होइन, तपाईँलाई के पुगे छैन, तपाईँले स्काभेटर गर्न खोज्नु भएको छ भन्थ्यो।
हजुर।
तर मान्छेको हुन्छ नि आफ्नो आफ्नो प्यासन हुन्छ मेसिनहरूसँग पनि। अनि मलाई त्यो प्यासनले गर्दाखेरि होइन मैले सक्छु भने, अनि उनीहरूले चाहिँ लेडिजहरूको प्रायः स्कुटीको लाइसेन्स हुन्छ, अब गाडीको चाहिन्छ, गाडीको एक्सपिरियन्स छ कि छैन, उनीहरूलाई तबसम्म थाहा थिएन कि मैले ड्राइभिङको लाइसेन्स छ, मैले ड्राइभिङ गर्छु। त्यति बेला गाडी किनेको थिएन, त्यसले गर्दा लाइसेन्सको बारेमा थाहा थिएन। अनि पछि डकुमेन्टहरू सबै पेस गरेँ, सबैको भन्दा राम्रो डकुमेन्ट मेरो पनि थियो। अनि त्यो 29 जना मध्ये लाइसेन्स निकाल्ने चाहिँ त्यति बेला मैले लाइसेन्स निकाल्दासम्म चाहिँ म मात्रै थिएँ, अरूले निकाल्नु भएको थिएन, किनकि जेन्ट्सहरू कोही विदेशतिर लाग्नुभयो, लाइसेन्स ननिकाले खुल्दै खुलेको थिएन।
ए है।
अनि कतिपयले फेरि त्यो पेसालाई चाहिँ रेगुलर चाहिँ गर्नु भएन, सिप चाहिँ छ भन्नुपर्छ उहाँहरूसँग पनि।
मैले यो सोचेँ कि ड्राइभिङ अहिले मतलब सिकाउँदाखेरि मैले यो सोचेँ कि हाम्रो छोरीहरूको लागि एउटा पर्फेक्ट ड्राइभिङ सिकाउन अगर महिलाले नै, महिलाको जो एउटा मर्म हुन्छ होइन, त्यो जो सहज हुन्छ त्यो महिलाबाटै हुन्छ भनेर मैले चाहिँ यहाँ हाम्रो गीता रानी बहिनी हुनुहुन्छ, उहाँसित सिक्नको लागि मैले कुनै त्यस्तो खालको कुरा पनि गरिनँ, सिधा जानु सिक्नु भनेर मैले भने होइन।
हजुर, एकदम एकदम एकदम, हजुर, एकदम, हजुर। दाइको र मेरो कुरा भएन चाहिँ। हजुर,
अरू अगर कोही त्यस्तो खालको लाहुरे होइन, लाहुरेका छोराछोरी, लाहुरे त अब भन्ने कुरा मैले लाहुरे भने तर सम्पूर्णलाई होइन, सबैलाई जसले चाहिँ अगर ड्राइभिङ सिक्न चाहनुहुन्छ उहाँको लागि एउटा एकदम लेडिज प्रशिक्षक ट्रेनर होइन, ड्राइभिङ ट्रेनर, एकदम मोटिभेटेड ड्राइभिङ ट्रेनर यहाँ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँसित सबैले सिक्न सक्नुहुन्छ।
हजुर, सबैलाई, हजुर हजुर, मोटिभेटेड ड्राइभिङ ट्रेनर भन्नुपर्छ। त्योभन्दा सजिलो होला।
अब चाहिँ मैले मेरो छोरीको ड्राइभिङ हेरौँ ल, ओके,
एकदम स्योर, एकदम एकदम। बहिनी नानुको एक्सपिरियन्स पनि क्याच गर्नु होला, अनि त्यो पनि लिनु होला, किनकि यो माउथवर्ड मार्केटिङ जस्तो पनि हुन्छ होइन।
कस्तो छ के छ होइन।
अनि त्यसमा चाहिँ के हुन्छ भने सिक्ने मान्छेको पर्सनल एक्सपिरियन्स, इन्भेस्टर भनेको गार्जेन होइन। अनि गार्जेनले चाहिँ देख्नु पर्यो कि मैले पैसा लगानी गरेको ठाउँमा बच्चाले स्किल चाहिँ पर्फेक्ट पायो कि पाएन भन्ने कुरा। अब हालाकि उसको आउने टाइम चाहिँ भएको होइन होइन, गार्जेन बोलाउने आज 11 दिन जति मात्रै भएको छ, तर पनि अब हाम्रो दाइ भ्लगिङ गर्नुहुन्छ, यामु भ्लग होइन दाइको च्यानल।
सही कुरा।
अनि हाम्रो दाइको च्यानल हामी सबैलाई मनपर्छ, किन इन्फर्मेसनल भिडियोहरू पोस्ट गर्नुहुन्छ दाइले, एकदमै राम्रो, जो कि आवश्यक छ। त्यो इन्फर्मेसन जसले पायो त्यो भनेको सूचना जोसँग छ त्यो भनेको एकदम शक्तिशाली हो अहिलेको युगमा। त्यो चाहिँ दाइले गर्नुहुन्छ। अरू लाहुरे दाइहरू जस्तो के अरे घुमेर मात्रै हिँड्नुहुन्न, एउटा क्रिएटिभिटीमा चाहिँ इन्भल्भ हुनुहुन्छ। त्यसले गर्दा म दाइलाई पनि एकदमै रेस्पेक्ट गर्छु।
Thank you बहिनी।
अगाडि चाहिँ जमावा ल
ल ओके। आज हामी अब यहाँ चाहिँ आज म छोरीको ड्राइभिङ हेर्दैछु होइन।
यतातिर खिच्नु ल।
यहाँ बहिनी पनि हुनुहुन्छ यता पछाडिपट्टि। अहिले म पछाडि बसेको छु। म अहिले ब्याक सिटबाट मैले क्याप्चर गर्ने कोसिस गरिरहेको छु।
के के गर्ने, यहाँ पिन लगा, अनि त्यसपछि
र यहाँ बहिनीले के सिकाउँदै हुनुहुन्छ।
सिसा लगाउने,
मलाई चाहिन्छ।
ल गर गर, के गर्छौ अनि त्यसपछि अब आज चाबी बन्द हुन हुन्न है, बन्द भयो भने it's okay, त्यो केही पनि भएन, तर नहोस् सकेसम्म कोसिस चाहिँ त्यो गर्न। गियर लाग्यो?
ल अब गियर लागिसकेको छ गाडी, अब मार्च भयो होइन।
ल साइड हेर्ने, सिधा गर्नु, यता यता सिधा गर्ने, सिधा गर्ने,
अब लगभग ब्यालेन्स कति
सिधा गर्ने, अझै अझै, एक्सिलेटर दिएर दुई गर्ने, चेन्ज गरिहाल।
लगभग सही
ल बिस्तारै छोड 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 छोड, खुट्टा खुट्टा, यता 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 यता। यो लाइनमा यो दुईवटा यसको र यसको बिचमा चलाउने है। मेरो टिकटकको भिडियोमा आउनुभन्दा नानीले नमाने कि अब बाबाकै भिडियोमा आउने।
सिकिरहेको अवस्था छ। राम्रो लगभग लगभग स्ट्रिङ ब्यालेन्स होइन बहिनीले सिकाइरहेको अवस्था छ अहिले। यो त आफ्नो आफ्नो अब यो हात बसेपछि मात्रै अलिकति होइन, त्यो अलिकति स्पिड यताउता त थियो।
हजुर अलि यता अलि यता। स्पिड सिक्नुभन्दा पनि सबभन्दा स्लो सिक्नुपर्छ। स्पिड सिक्ने जति सबै घरमा पुग्छन् भन्ने ग्यारेन्टी हुँदैन होइन, तर स्लो चलाउने मान्छे एकदम टाइमिङमा चलाउने मान्छे चाहिँ स्योर नै घर पुग्छ भन्ने ग्यारेन्टी चाहिँ हुन्छ।
स्लो सिक्ने। त्यो एउटा ऊ पनि छ नि, कहीँ माइल स्टोन्समा लेखेको पनि हुन्छ होइन।
एकदमै
धीरे चलायो भने तपाईँ पक्का पुग्नुहुन्छ, तर छिटो चलायो भने भन्न सक्दैन भनेर चाहिँ त्यहाँ लेखेको पनि हुन्छ।
एकदम सक्दैन हो।
त्यही भएर हमेसा मैले पनि मेरो बाइक चलाउँदाखेरि हमेसा 40 भन्दा माथि कहिले पनि चलाउँदिनँ, एकदम
एकदम
आस्ता आस्ता चलाउँछु।
एकदम रोड सेफ्टी चाहिँ हुन्छ।
त्यही भएर अहिले त्यो भएर अब हामी कहीँ त्यस्तो रफ ड्राइभिङ गरेर हामीले चाहिँ आफूलाई होइन, आफ्नो परिवारलाई सबैलाई चाहिँ एकदम सधैँ सुरक्षित राख्नुपर्ने हुन्छ।
हजुर एकदम
यो अहिले यसरी हामीले अगाडिको बाटो पनि देखाइरहेका छौँ।
अघिसम्म।
एकदम राम्रो गुड ह्यान्डल स्टियरिङ कन्ट्रोल छ। हामीलाई फेरि will back to फेरि है सेम कि त्यही हो, त्यही हो, हामी यता वापिस आउँछौँ फेरि होइन यो गाडीमा।
हजुर वापिस आउँछौँ, तर अहिले चाहिँ हामी यता कालिका नगरदेखि यता जोइकुटी, जोइकुटी हुँदै मगरघाट, शान्तिचोक, मगरघाट हुँदै उकालो, पुलको उकालो छ नि, त्यो उकालोमा हेर्छौँ।
ए हजुर
अब सिकाइसकेको चिजलाई उनीहरूको चाहिँ अलिकता यो क्लचनिर खुट्टाहरू अलि मिलेको छैन क्या प्याडलमा, अनि त्यसले गर्दा यो क्लियर भइसकेपछि अनि ब्याकतिर लैजाने हो।
हजुर हजुर ए
अनि यो सकाइसकेपछि अनि उनीहरूले अब टेक्निकल्ली बच्चाहरूले लिइराखेछ, अलि छिटो गऱ्यो भने उनीहरूलाई चाहिँ फेरि अल्टोमा ट्रायल दिने, फेरि अर्को उसबाट हो, अनि त्यसपछि अल्टोमा सार्ने हो।
ए अर्को गाडी छ है।
त्यसले गर्दा पनि अब
तपाईँको यो प्याकेज त लास्ट ट्रायलसम्मै हो कि?
यो प्याकेज चाहिँ एक महिनाको हुन्छ। एक महिनाभित्र बच्चाले चाहिँ सिकिसकेर पनि यसमा बेसिक सकाएर अनि उसमा जाने हो, के अरे अल्टोमा जाने हो। त्यसो गरेर सिक्यो भने चाहिँ उनीहरूलाई बेसिक र एडभान्स दुइटै नलेज हुन्छ। अनि बाँकी त अगाडि चाहिँ अब बच्चाले कति प्रोग्रेस गर्ने नगर्ने, कन्टिन्यू आफूले त्यो स्किलमा अलिकता प्र्याक्टिस गरिरह्यो भने चाहिँ एकदमै राम्रो छ। तर हाम्रोमा आएर सिकेर गएको बच्चाले लाइसेन्स निकालिसकेपछि हात सफा गर्न भनेर बाटोमा गएर फेरि एक महिना त्यसरी इन्भेस्ट चाहिँ गर्नु पर्दैन।
त्यो
त्यसले गर्दा त्यो चाहिँ ढुक्क हुनुपर्छ। अब हामी चाहिँ ढुक्क हुन्छौँ कि अब हाम्रो गाडीको चाबी बच्चालाई दिएर ल फलानु ठाउँमा पुगेर आऊ, या इमर्जेन्सी म आफै बिरामी हौँला अरे होइन, ल नानी फलानुको त लाइसेन्स छ नि त होइन, त्यो बच्चालाई बोलाएर अनि ल मलाई त्यहाँसम्म पुऱ्याउन पर्यो भने पनि ढुक्कले उसले चलाएको गाडीमा बसेर चाहिँ हिँड्न चाहिँ सक्छ। चिज चाहिँ जबसम्म गार्जेनले देख्नुहुन्न थाहा हुँदैन।
हजुर हजुर
अनि घरबाट गाडी लिएर निस्केपछि तरास नहोस् के गार्जेनलाई पनि, गाडी लिएर गएको सिक्न त सिकेको, त्यति हात सफा भएको पनि होइन, के गर्यो होला होइन, कहाँ पुग्यो होला भन्दासम्म एउटा डर हुन्छ नि गार्जेनलाई बच्चा बाहिर निस्के, त्यो चाहिँ नहोस्। के अरे वन्दना, उ गर्नु है, मिलाउनु है, कता कता खिचेछौ?
हजुरको देखिएन क्या यहाँ सर।
नै पर्दैन यतातिर ना,
मलाई
उसलाई नदेखाउने अरे।
साइडमा त देखियो।
अस्ति टिकटक हालेको हाँस्दै हाम्रो अध्यक्ष सरले राख्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो, नानी सिक्ने कुरा त साहसी काम हो नि, किन लुकेको भन्दै थिएन।
अनि अब चोक आउँछ नि, त्यो आउनुभन्दा अगाडि पहिला न्युट्रल गर्नु, एक गरेर अनि टर्निङ गर्नु, साइड लाइट दिनु, स्लोली आरामले। भिड छ भने अलि स्लो गर्दै जानु, छैन भने सर्लाक चुलुक जाने, आफ्नो साइडमा आउनु पर्यो। यो सेतो लाइन छ नि, यो मार्किङ, यसलाई चाहिँ नछुने, यता आउनु, यतै आउनु। त्यो चाहिँ स्पिड चलाउने मान्छेलाई छोड्दैन, जसले गर्दा हामीले स्लो चलाएको छौँ भने पनि अरूलाई डिस्टर्ब चाहिँ हुँदैन। गयो नि, हो त्यसरी, त्यसरी अलि यता, अलि यता। यो चाहिँ अब त्यस्तो उस अब साइड लाइट देऊ, ओ परबाट आउने मान्छेलाई पनि थाहा होस्। साइड लाइट देऊ।
अब हामी कता जान्छौँ?
अब हामी योगी कुटी आइपुग्यौँ, अब हामी शान्ति चोकतिर जान्छौँ।
हजुर, यता यता दाहिने राइट।
राइट साइड जान्छौँ। एकछिन एकछिन। अब क्लच। नै नै उतै जाने नानी, यता पर सरासरी उकालो त्यो सक्छ। त्यतिर यहाँ
हट्छ हट्छ।
हट्नै हट्न। ल हिँड, दुई गर।
अब हामी लगभग कालिका चोक क्रस गरिसकेका छौँ। अब यहाँबाट हामी कति लेफ्ट जान्छौँ होइन?
जाने।
लेफ्ट टर्न, लेफ्ट गएर
होराइजन चोकबाट लेफ्ट। यो आएर होराइजन चोक होइन, ऊ त माथि हो क्या।
अलि माथि
जाम छ।
लगभग लगभग राम्रो लाग्यो। अलिकति ग्रेडिङमा अलिकति प्रब्लम भएको जस्तो महसुस गरेँ मैले, बाँकी ठिकै छ।
अब चाहिँ सकियो अब क्लास, अब ठ्याक्क घर जाने। यतै आउनु नानी, यतै चलाऊ, त्यो स्पिड लाइन छोडिदेऊ अरूलाई। यो चाहिँ 3 गियरमा 4 गियरमा चलाउनलाई छोडिदिनुपर्छ क्या। हामी 2 गियरमा चलाउँछौँ होइन, हाम्रो स्पिड हुँदैन त्यति साह्रै, हामीलाई कन्ट्रोल फोकस गरिरहेछौँ।
अहिले यहाँ यति हामी चलाएर पुरा छोरीलाई चलाएर यहाँसम्म लिएर आइयो र राम्रो लाग्यो, सबै राम्रो सिकाउनु भएको रहेछ। आज I think 12 days, 12 दिन, 12 दिन, 12 दिनमा राम्रो लाग्यो।
आज 12 दिन हो।
अलिकति हल्का ग्रेडिङ उकालोमा अलिकति ग्रेडिङ दिँदाखेरि अलिकति प्रब्लम भएको जस्तो मैले महसुस गरेँ।
सिक्दैछन्, त्यो चाहिँ बेला भएको चाहिँ होइन, त्यही पनि यिनीहरूले चलाछन्।
त्यो सबै
त्यो भनेको आफ्टर 20 डेज चलाउने चाहिँ हो, त्योभन्दा अगाडि गराइसकेछन्।
त्यो सबै हुन्छ होला र राम्रो छ। यस्तै राम्रै सिकाउँदै जानुहोस् सबैलाई होइन।
Thank you, thank you दाइ।
तपाईँको पौरखी महिला Driving हमेसा यस्तै प्रगति गरिरहोस्।
महिला driving centre.
Thank you so much.
Thank you, thank you दाइ।